आज हामी सुसमाचार के हो भन्ने विषयमा परमेश्वरको वचन हेर्छौँ। यो सुसमाचार भन्ने शब्द सुन्नुभएको कतिजना हुनुहुन्छ? सुसमाचार भनेको सुन्नुभएको छ? हामी विशेष गरी क्रिस्टको प्रचार गर्ने काम, क्रिस्टको सन्देश प्रचार गर्ने कामलाई सुसमाचार प्रचार भन्दछौँ। अनि सुसमाचार भनेको चाहिँ के हो भने क्रिस्टको बारेमा मानिसलाई बताउनु, त्यो चाहिँ खुसीको खबर। इङ्ग्लिसमा यसलाई गस्पल भन्छ अनि नेपाली भाषामा सुसमाचार, अनि अझ अहिले आधुनिक भाषामा परिवर्तन गरेर खुसीको खबर पनि भनिन्छ, अनि अङ्ग्रेजीमा गुड न्युज पनि भनिन्छ। अनि आजकल यो खुसीको खबर किन भनिएको भनेदेखि आजकल तपाईँ अहिले अनलाइनको समयमा हामी छौँ, जसको कारणले गर्दा तपाईँले अनलाइन न्युजहरू हेर्नुभयो भने सबैभन्दा अगाडि हेडलाइनमा सबैभन्दा खराब समाचारहरू राखिएका हुन्छन्। आज हामी जता फर्क्यो त्यतै, दायाँ हेऱ्यो भने दायाँ, बायाँ हेऱ्यो भने बायाँ, अगाडि हेऱ्यो भने अगाडि, पछाडि हेऱ्यो भने पछाडि। अनि हामीले कसैका कुरा सुन्दा पनि सबैभन्दा बढी हामीले सुन्ने, सबैभन्दा बढी हामीले देख्ने भनेको कुसमाचारहरू छन्। अनि त्यति मात्र होइन, आज हामी कतिसम्म हाम्रो दिमाग, हाम्रो मन, मस्तिष्क, सोचाइ पनि यस्तो भएको छ जहाँ एउटा विकासको कुरा छ, राम्रा कुरा, खुसीका कुरा लेखिएको समाचारहरू हामी त्यति ध्यान दिएर हेर्दैनौँ। हामी पत्र पत्रिकाहरू न्युज हेऱ्यो भने, अनलाइन खोल्यो भने पनि सबैभन्दा पहिले हामी हेडलाइन हेर्छौँ, टपिक हेर्छौँ। अनि जहाँ बलात्कार भनेर लेखेको छ भने हामी त्यसलाई एकदमै ध्यान दिएर हेर्छौँ अनि पढ्छौँ। हत्या भनेको छ भनेदेखि हामी त्यसलाई एकदमै ध्यान दिन्छौँ। चोरी अथवा डकैती अनि झगडा, यस्ता कुराहरू जहाँ एकदमै खराब समाचारहरू छन्, हामी यतिसम्म त्यसप्रति केन्द्रित भएका छौँ कि खराब समाचारप्रति हामी बहुत केन्द्रित भएर ध्यान पनि त्यसमा एकदमै आकर्षित गर्छौँ। हामीलाई अनि त्यो किसिमबाट समाजले हामीलाई बेरेको छ। अनि जता फर्के पनि, जता हेरे पनि फ्रस्ट्रेसन अनि एकदमै डिप्रेसन, दुःख, कष्ट, आशाहीन अनि सबै हारका खबरहरू, सन्देशहरू हामी हरेकतिरबाट सुन्ने गर्छौँ। त्यसको लागि हामी कहीँ जानु पर्दैन, घरमै बसे पनि मान्छेले फोन गरेर पनि सुनाउँछ। तर खुसीको खबर सुनाउने मानिसहरू हामी बिल्कुलै कम पाउँछौँ। हाम्रै अवस्थामा पनि हामीलाई सान्त्वना दिने मान्छे भन्दा, हामीलाई ढाडस दिने मान्छे भन्दा पनि डिस्करेज गर्ने साथीहरू हामी बढी पाउँछौँ, हामी बढी पाउँछौँ। अनि आज प्रभु येशू क्रिस्टको सन्देश, येशूको समाचार, येशूको बारेमा बताउने कुरालाई हामी सुसमाचार भन्छौँ। अनि यो किन सुसमाचार भयो, यो के कारणले सुसमाचार हो? अनि सुसमाचार त्यसले अपेक्षा गरेको हुन्छ जो एकदमै दुःखका समाचार सुन्दा सुन्दा हैरान भएको हुन्छ, जो एकदमै पीडित अवस्थामा हुन्छ, जो एकदमै आशा विहीन भएको हुन्छ, जो भविष्यको बारेमा एकदमै चिन्तित र अन्यल भएको हुन्छ, त्यसले सुसमाचारको खोजी गरिरहेको हुन्छ, त्यसले पर्खिरहेको हुन्छ, तृष्णा गरिरहेको हुन्छ। अनि आज परमेश्वरको वचनबाट सुसमाचार भनेको के हो, अनि यो हाम्रो निम्ति, यो कसको निम्ति हो, यो किन हो, अनि यो किन सुसमाचार भयो भन्ने विषयमा हामी हेर्नेछौँ। तपाईँ बाइबल पेज नम्बर 1570 मा पल्टाउनुहोस्। बाइबल पेज नम्बर 1570 मा रोमीको पुस्तक 3 अध्यायको 22 देखि लिएर हामी 26 पदसम्म हेर्नेछौँ। रोमासा सामचाङ इसिब इचलबुत्त इसिब न्युक्चलका, रोमासा सामचाङ इसिब इचलबुत्त इसिब न्युक्चल। रोमी 3 अध्यायको 22 देखि 26 पद आज हाम्रो वचनको खण्ड छ। पेज नम्बर 1570 को तल अन्तिमको खण्डमाबाट तपाईँ हेर्नुहोस् बाइबलमा, अनि तपाईँ सबैले पाउनुभयो भने हामी सँगै पढ्नेछौँ। पाउनुभयो? आमेन। खोज्दै हुनुहुन्छ भने हामी पर्खिन्छौँ। पाइसक्नुभयो भने तपाईँसँग बाइबल छ, पल्टाउनुहोस् न, सँगै हेरौँ। 1570 पेजमा आउनुहोस्, हामी सँगै पढ्नेछौँ। रोमी 3 अध्यायको 22 देखि 26 पदसम्म। तल अन्तिम खण्डमा हेर्नुहोस् तपाईँ 1570 को। आउनुहोस् सँगै पढौँ। पाउनुभयो? बाँकी हुनुहुन्छ? आउनुहोस् सँगै जाउँ। 1 2 3। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चित्तको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित्त विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहर्याउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। आमेन, आमेन। आजको वचनमा हामी हेर्छौँ, विशेष गरी तपाईँ 3 अध्यायको 23 पदमा हेर्नुहुन्छ भने यहाँ दुःखको खबर छ। बाइबल रोमी 3 अध्यायको 23 पदमा के भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेको छ। अनि तपाईँ यो पाप भन्ने सबैभन्दा हामीले सुन्न मन नपराउने, हामीलाई सबैभन्दा मन नपर्ने कुरा के हो भने कसैले हामीलाई पापी भन्यो भने त्यो जति सुन्न मन नलाग्ने कुरा केही पनि होइन। पापी भन्ने शब्द हामीलाई एकदमै सुन्न मन नलाग्ने कुरा हो। तर त्यसको कारण के हो भने हामीहरूको समाजमा हामीले बुझेको यो पाप भन्ने शब्दको अर्थ वास्तविक पापको अर्थसँग बिल्कुल कुनै सरोकार छैन। हामीलाई सिकाइएको पाप भन्ने शब्दको अर्थ बिल्कुल फरक छ। यो पाप भन्ने शब्दको ओरिजिनल ग्रिक भाषामा यसलाई के भन्छ, हमाल्टिया भन्छ, HAMALTIA। Hamal sir तपाईँ माफ गर्नु होला, यो तपाईँ सँगसँगै पछाडि गएर हैन TIA थपेर हमाल्टिया, हमाल्टिया यो चाहिँ ग्रिक भाषामा हमाल्टिया। अनि हमाल्टियाको खास अर्थ के हो भने मानिस परमेश्वरप्रति पूर्ण रूपमा अनाज्ञाकारी हुनु, परमेश्वरको विरोध गर्ने स्वभाव अनि परमेश्वरको वास्ता नगर्ने स्वभाव, त्यो स्वभावलाई, त्यो गुण र त्यो चरित्रलाई दिएको नाम चाहिँ पाप हो। अनि पापको अर्को, त्यसको अर्को अर्थ के हो भने एउटा पाप भनेको चाहिँ कुनै गरेको काम अथवा व्यवहार भन्दा पनि यो चाहिँ सम्बन्धलाई बताएको। हमार्टियाको खास अर्थ के हो भने परमेश्वर र मानिसको बीचमा जुन एउटा सम्बन्ध हुनुपर्ने हो, परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, मानिस परमेश्वरको सृष्टि हो। जुन मानिस परमेश्वर र मानिसको बीचमा जुन एउटा रिलेसन, प्रेमको अनि एकअर्काप्रति आदरको, प्रेमको एउटा एक अनि मानिस परमेश्वरप्रति चाहिँ डिपेन्ड हुने, उहाँप्रति भर पर्ने, आशा राख्ने अनि उहाँमा निर्भर हुने जुन एउटा मानिसको सम्बन्ध परमेश्वरसँग हुनुपर्ने हो, त्यो नगरेर मानिस पूर्ण रूपमा परमेश्वरको वास्ता नगरिकन आफ्नो बाटोमा हिँड्यो। अनि त्यसको कारणले के भने परमेश्वर र मानिसको बीचको सम्बन्ध चाहिँ ब्रेक भयो। अनि यसलाई चाहिँ the broken relationship between God and man, परमेश्वर र मानिसको बीचको त्यो टुटेको सम्बन्धलाई चाहिँ पाप भनिन्छ। बुझ्नुभयो पापको खास अर्थ भनेको? चोर्नु चाहिँ पाप होइन कि त्यो मान्छे, मैले धेरै पटक बताउने गरेको छु नि, हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि मानिसले केही गरेको कारणले, मानिसले खराबी गरेको कारणले पापी भएको होइन। यो कुरा राम्रोसँग सुन्नुहोस् है। मानिसले चोरेर पापी भएको होइन, मानिसले ढाँटेर पापी भएको होइन, मान्छेले हत्या गरेर पापी भएको होइन, तर मानिस पापी भएको कारणले ढाँटेको हो, मानिस पापी भएको कारणले चोरेको हो, मानिस पापी भएको कारणले लोभ गरेको, डाहा गरेको, ईर्ष्या गरेको। अनि यी सबै कुराहरू, हत्या, हिंसा, यी सबै कुराहरू चाहिँ के हो भने ती कामहरू गरेर उसको नाम, उसको पद अथवा उसको चाहिँ त्यो टाइटल ऊ पापी भएको होइन कि मानिस स्वभावैले पापी भएको कारणले गर्दा, उसको चरित्र नै पापी भएको कारणले गर्दा उसबाट निस्किने स्वाभाविक गुणहरू। तपाईँ किम्ची राखेको भाँडामा किम्ची त्यो चिम्टा हालेर च्यापेर निकाल्नु भयो भनेदेखि किम्ची राखेको भाँडाबाट खोकी आउँछ। खोकी भनेको मासु है नेपाली भाषामा। किम्ची राखेको किम्चीको भाँडामा तपाईँले जतिसुकै गहिरियाएर निकाले पनि त्यहाँबाट खाल्बी अथवा यो करङ आउँदैन, त्यहाँ मासुको चोक्टा आउँदैन, तर त्यहाँबाट किम्ची आउँछ, किम्ची आउँछ। पानीको भाँडामा तपाईँले उघ्याउँदाखेरि दुध आउँदैन। अनि मानिस पापी भएको कारणले गर्दा, पापी जन्मिएको कारणले गर्दा मानिसबाट निस्किने हरेक स्वभाव र चरित्रहरू चाहिँ पापका गुणहरू प्रकट हुन्छ। अनि पहिलो पापको गुण के हो भने जेलसी हो, डाहा। डाहा जतिसुकै जतिसुकै गर्दिन भने पनि हामी सानो कुरामा हेऱ्यो भनेदेखि कोरियामा एउटा उखान छ, कोरियन भाषामा, म कोरियन भाषामा भन्छु ल, तपाईँहरूलाई पनि काहीँ चलाउन काम लाग्छ। सातछनी ताङसानन्दे नेगा भे आफ भन्छ। काकाको छोराले जग्गा किन्यो, मेरो पेट दुख्यो, मलाई हस्पिटल लानुपर्ने भयो अरे, हैन? कुनै त्योसँग उसले उसको उन्नति प्रगतिसँग मेरो कुनै सरोकार छैन नि, त्यसले मलाई बिरामी गराउनु पर्ने केही छैन नि। काकाको छोराले जग्गा किन्यो भनेदेखि यता मलाई खुत्रु खुत्रु भएर इमर्जेन्सीमा हस्पिटल लानुपर्ने बेला आउँछ अरे। अनि त्यो चाहिँ के भनेको भनेदेखि हामी स्वभावैले जेलसी अथवा डाही छौँ भन्ने कुरा हो। हामी सँगै बसेका छौँ, सानो उदाहरण दिउँ, हामी बेरोजगार छौँ, हामी सबै अब जस्तो बेरोजगार भएर बसेका मान्छेहरू, हामी सबै बेरोजगारको पीडा सबैको, अनि एकअर्कालाई हामी सहानुभूति दिन्छौँ, होइन? एकअर्कालाई हामी प्रोत्साहन गर्छौँ, तपाईँको आज काम राम्रो होस्, आज तपाईँ जाँदै हुनुहुन्छ, तपाईँको म्यासेज पऱ्यो, तपाईँको राम्रो कम्पनी परोस् भनेर हामी एकदमै हृदयबाट शुभकामना दिन्छौँ, जानुहोस् भनेर पठाउँछौँ। अनि उसले खबर ल्याउँछ, कम्पनी त साह्रै राम्रो, बोनसको कुरा, कम्पनी काम सजिलो भन्दै गयो भने अनि मेरो भित्र च्वास्स, मलाई पर्नुपर्ने कम्पनी त्यसलाई परेछ। हामी मुखले त भन्दैनौँ बधाई छ यार तपाईँलाई, साह्रै तपाईँ अब लक्की भन्नुहुन्छ अथवा आशिषमय तपाईँ आशिष पाउनुभयो भन्नुहुन्छ अथवा भाग्यमानी भन्नुहुन्छ। हाम्रो प्रभुमा मण्डलीको हाम्रो इसाई भाषामा चाहिँ भाग्यमानी, लक्की भन्ने शब्द हामी युज गर्दैनौँ, आशिष भन्ने शब्द हामी प्रयोग गर्छौँ। परमेश्वर तपाईँलाई परमेश्वरले आशिष दिनुभयो, राम्रो आशिष पाउनुभयो तपाईँले भनेर हामी भन्छौँ। तपाईँलाई आशिष पाउनुभयो, राम्रो कम्पनी पर्यो भन्छौँ मुखले, तर भित्र हामीलाई जलन हुन्छ, जलन हुन्छ। अनि कता कता राम्रो कम्पनी पायो भने फुरुक्क पर झोला बोकेर गएको थियो होइन, अनि त्यसपछि के भयो, फर्केर आयो भने चाहिँ मुखले बोल्दाखेरि दुःख माने जस्तो हे भने पनि भित्रभित्र आफू आफ्नो हालत यो छ, त मात्रै लाएर कहाँ हुन्छ, कता कता हामीलाई भित्र मैले त्यो नचाहे पनि क्या, मैले भन्न खोजेको तपाईँहरू त्यसो गर्नुहुन्छ भनेको होइन, म पनि गर्छु क्या। यो चाहिँ तेरो कुरा होइन, यो मेरो कुरा हो, यो तपाईँलाई भनेको, यो हाम्रो स्वाभाविक यो चरित्रको हाम्रो कहाँ कहाँ लुकेको, मैले नगरौँ भन्दा पनि, नगरौँ भन्दा पनि, नहोस् भन्दा पनि भित्रबाट निस्क्यो, यो हामीसँग जन्मदै आएको, जन्मदै आएको। अनि झुट बोल्ने कुराहरूले हामीलाई कति कतिचोटि परीक्षा गर्छ। हामीलाई कतिपटक यस्तो हुन्छ, मैले साँचो कुरा भन्यो भने त बर्बादै होला जस्तो गरेर हामी बनाएर झुट बोल्छौँ। एउटा झुट बोल्यो भनेदेखि त्यो झुटलाई दबाउनलाई 100वटा 99वटा अरू झुट बोल्नुपर्छ। अनि 100वटा झुट भएपछि ती सबै 100वटै झुट हो भन्ने थाहा हुन्छ। एउटैमा बरु साँचो भनिदिएको भएदेखि ती सकिने कुरा होइन। एउटा झुट बोलेपछि अनुभव गर्नुभएको छ होला, मलाई पनि धेरै परेको छ, त्यही भएर मैले थाहा पाएँ। तपाईँले कति अनुभव गर्नुभएको छ होला। एकचोटि यो चाहिँ साँच्चै भन्यो भने मारै पर्छ भनेर झुट बोलिदियो, अनि त्यो झुटले कहाँसम्म लान्छ भने त्यसलाई छोप्न होइन, तैँले मलाई ढाँटिस् क्या, होइन नि यस्तो हो भने अर्को झुट, होइन नि यस्तो हो भने अर्को अर्को गर्दा गर्दै त्यो ओरिजिनल झुट अनि त्यसलाई ढाकछोप गर्नलाई अरू 99वटा झुट बोलिसकेपछि 100वटा हुन्छ। अनि 100वटा भएपछि ती सबै सुरुदेखि अहिलेसम्म गरेका सबै कुरा झुट रहेछन् भने 100वटा झुट एकैचोटि ब्लास्ट हुन्छ। अनि हामी धेरै पटक परीक्षामा पर्छौँ।
तर बाइबलले हामीलाई के भन्छ भने यदि तिमीले सत्यलाई चिन्यौ भने सत्यले तिमीलाई स्वतन्त्र गराउनुहुनेछ। हामीलाई धेरै पटक मैले साँचो बोलेँ भने, सत्य बोलेँ भनेदेखि म फस्छु जस्तो लाग्छ, तर प्रियहरू एउटा कुरामा निर्धक हुँ, सत्य बोलेर कोही पनि काहीँ फस्दैन। सत्यले हामीलाई स्वतन्त्र गराउँछ, सत्यले स्वतन्त्र गराउँछ। हिम्मत गरेर सत्य बोल्ने साहस गरौँ। आमेन। हिम्मत गरौँ, सत्य बोल्ने हिम्मत गरौँ। हामीलाई सत्य बोल्न धेरै पटक डर लाग्छ, डर लाग्छ, तर सत्य बोलेर मानिस फस्दैन, मानिस बन्धनमा पर्दैन। र हामीलाई झुट बोल्न कति सजिलो लाग्छ, एकदमै सजिलो हुन्छ झुट बोल्न, तर त्यसले धेरै लामो समयसम्म पीडा दिन्छ, सताउँछ। अनि त्यो चाहिँ हाम्रो पाप स्वभावमा हामीसँग जन्मदै आएको गुण हो। त्यो हामीसँग भएको पापी भएको कारणले पापको स्वभाव हो। अनि कसले सिकायो झुट बोल्न? कसले सिकायो डाहा गर्न? कसैले सिकाएको होइन। 2 दुना 4 हुन्छ भनेर शिक्षकले लौरो लिएर छडी लिएर सिकाउनु पर्छ। 5 दुना 10 भनेर छडी लिएर छडी हानेर सिकाउनु पर्छ। संसारमा कुनै पनि देशमा कुनै पनि स्कुलमा झुट बोल्न सिकाउने तालिम दिइँदैन, डाहा गर्ने तालिम कहीँ पनि दिइँदैन। तर जुन कुरामा हामीलाई तालिम दिएको छैन त्यो कुरामा हामी सबैभन्दा बढी पोख्त हुन्छौँ। कहाँबाट आयो त्यो? त्यो हामीसँग जन्मदै हामीले लिएर आयो। हाम्रो घरमा बिरालो पालेको छ। मेरो छोरीले 2.5 वर्षको छोरीले फटाइ गरी, उसले केही बदमासी गरी भनेदेखि यो कसले गर्यो भने बिरालोलाई दोष लगाइदिन्छ। अरूकालाई दोष लाउने बानी पनि पापको एउटा स्वरूप, त्यो स्वभाव। अनि बाइबलले के भन्छ भने मानिस सबैले पाप गरेका छन्, अनि त्यसमा सबै भन्ने सर्वनाम प्रयोग गरिएको छ। अनि यसमा तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु। तपाईँ नपर्नुलाई विशेष तपाईँको नाम तोकेर फलानु बाहेक भनेको भएदेखि तपाईँ त्यसमा एक्सक्लुड हुनुहुन्थ्यो, त्यसबाट बाहेक पर्नुहुन्थ्यो। त तपाईँको पनि नाम यहाँ लेखेको छ। तपाईँको नाम सायद त्यति बेला थाहा नभएर नलेखेको होला यहाँ, होइन? तर सबै भनेपछि तपाईँ र म सबैलाई यहाँ सङ्केत गरेको छ। अनि म तपाईँलाई सुसमाचार बताउने कुरा गर्दैछु, तर हामी अहिले दुःखको खबर सुन्दैछौँ। बाइबलले हामीलाई सबैलाई पापी भन्ने नामाकरण दियो, अनि यो दुःखको कुरा हो, पापी भन्ने नामाकरण। हामी पापी हौँ भनेर बताउँछ। अनि पापी भनेको चाहिँ झुट बोल्नु, चोर्नु, ढाँट्नु, लुट्नु, छल्नु होइन। ती त पापका स्वभाव र गुणहरू निस्किने कुरा हुन्। पाप चाहिँ हामी जन्मदै आएको, हाम्रो जन्मै लिएर आएको रोग हो। अनि कहाँबाट आयो? परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस आदामले परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो। अनि त्यो उल्लङ्घन, आज्ञाकारिता, अनाज्ञाकारितालाई पाप भन्ने नामाकरण दिएको। मानिसको परमेश्वरप्रतिको अनाज्ञाकारितालाई दिएको नाम चाहिँ पाप हो। अनि त्यसबाट आएको, हामीले गल्ती गरेर होइन, हामी ढुक्क भएर भन्न सक्छौँ, होइन? हामी एकदम छाती फुलाएर भन्न सक्छौँ, हामीले गल्ती गरेर, हामीले केही गरेर हामी पापी भएको होइन। तर हामीले बहाना गर्न नमिल्ने अथवा त्यसबाट छुटकारा पाउन नसक्ने कुरा चाहिँ के भने पुर्खाको गल्ती भए पनि त्यो हामीमा स्वाभाविक रूपमा आयो। यो चाहिँ उदाहरण के हो भने अहिले हाम्रो देशमा सरकारले लिएको ऋण, एउटा बच्चा जन्मदै कति हजार ऋण बोकेर जन्मन्छ? 26,000 कि कति छ? 33 पुग्यो, वृद्धि भएर चाहिँ सुविधा बढेको होइन। अरूको पनि तलब बढ्छ, अब ऋण पनि त बढ्ने भयो नि सबै। त्यसले कसैको केही खाएको छैन, त्यसले कसैसँग केही लिएको छैन, त्यो बिचरा रित्तो हात जन्मिएको, तर त्यसका नाममा पनि जन्मिने बित्तिकै 33,000 भनेर चढ्छ। त्यो माइनस, जन्मदै माइनस 33,000मा नेपाली जन्मिन्छ आज माइनसमा। अनि अर्को उदाहरण, यो चाहिँ यो पापको उदाहरण दिन्छु म।
मैले केही गरेको कारणले होइन, तर मेरो पुर्खाले गरेको पाप सर्दै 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 म जन्मदै पापी जन्मिएको, पापमा जन्मिएको कारणले गर्दा। अर्को चाहिँ के उदाहरण भनेदेखि एड्स लागेको बाउ आमाबाट जन्मिएको बच्चा जन्मदै एड्स रोगी भएर जन्मन्छ। थाहा छ नि यो त हजुरलाई, तपाईँलाई थाहा छ नि यो कुरा? हो, यो पाप भन्ने कुरा चाहिँ मैले केही गरेर जन्मेर हुर्केर चेतना आएर मैले केही गरेर पापी भएको होइन कि अब त्यसले बिचरा उसले त भन्न पाएन मैले होइन भनेर, तर मैले होइन भने पनि त्यो रोगी त हो नि त, त्यो रोगी त हो नि त। उसले नगरे पनि उसको बाबुआमाले गरेको गल्ती, तर उसले पनि जन्मदै त्यो रोग लिएर आउँछ। एड्सको स्वभाव त्यो हो। अनि यो पाप पनि त्यसरी सर्दै आउने हाम्रो पुर्ख्यौली रोग हो। अब यहाँसम्म त भयो, मानिस सबै पापी छन् भने पापीले अब के हुन्छ त भन्ने कुरा चाहिँ फेरि अर्को बुझ्नु पर्यो नि त। पापी मात्रै भएन, यी टुङ्गियाहरू त भएन नि त। पापी भएपछि के हुन्छ त? तपाईँ दुई पाना पछाडि पल्टाउनु भयो भनेदेखि दुई पाना पल्टाउनु भयो भनेदेखि 1574 पेजमा यो रोमीकै पुस्तक 6 अध्यायको 23 पद छ, 7 अध्यायभन्दा ठ्याक्कै मासतिर। यहाँ तपाईँ हेर्नुहोस् एकचोटि, 22 र 23 पढौँ हामी। 22 र 23, रोमी 6 को 22 र 23, 1574 पेजमा तल हेर्नुहोस्।
तर अब तिमीहरू
तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त चाहिँ अनन्त जीवन। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। अब यहाँ पाप गर्नेले चाहिँ यो पापलाई चाहिँ बाइबलले कसरी बताएको छ भनेदेखि हामीले यो बुझ्ने भाषामा, हामी सायद सबै परदेशमा काम गर्न आएका हौँ, हामी तलबको एकदम हिसाब गर्छौँ, हामी घन्टा घन्टाको हिसाब गर्छौँ होइन। हामीलाई तलब लिने बेलामा हिसाब मिलेन भने हामी क्यालेन्डर पल्टाएर यो दिनमा यति दिन यति घन्टा ओभर टाइम गरेको थिएँ भनेर हामी हिसाब गर्न जान्छौँ। अनि यहाँ चाहिँ स्पष्ट यसरी बताएको छ, the wages of the sin is death. इङ्ग्लिसमा वेज भनेको के हो, वेजेस भनेको के हो भनेदेखि ज्याला, काम गरे बापत पाउने तोकिएको ज्याला। अनि यहाँ पनि बाइबलले के भन्छ भने पापको ज्याला मृत्यु। यो चाहिँ के भनेदेखि तपाईँले पाउने अधिकार हो, पाएन यदि तपाईँको पापको ज्याला तपाईँले पाउनु भएन भनेदेखि हाम्रो सिस्टम के छ यहाँ, तपाईँले काम गरेको तलब पाउनु भएन भनेदेखि नोदोङमा गएर मुद्दा हालेर होइन, श्रम मन्त्रालयका शाखामा गएर मुद्दा हालेर वकिल लगाएर हामी आफ्नो ज्याला हिसाब गरेर नापेर सबै त्यो तोकेको कानुनले तोकेको अनुसार हामीले रेट हिसाब गरेर लिन्छौँ। अनि यहाँ भन्न खोजेको के हो भने हामीले पाप गरेको कारणले गर्दा मृत्यु पाउनु हाम्रो स्वाभाविक, हाम्रो अधिकार हो। यदि हामीले मृत्यु पाएन, परमेश्वरले हामीलाई मृत्यु दिनु भएन भने हामी सम्बन्धित निकायमा गएर परमेश्वरलाई हामीलाई मृत्यु तपाईँले दिनै पर्छ भनेर मृत्यु दाबी गर्न पाउने अधिकार हामीसँग छ भनेको बुझ्नुभयो। हामीलाई अधिकार कोरियाको नोदोमुले मात्रै दिएको होइन, हामीलाई परमेश्वरले दिनुभएको अधिकार, मृत्यु माग्न पाउने अधिकार, मृत्यु खोज्न पाउने अधिकार, पापको ज्याला, पाप गरे बापत उसले पाउनै पर्ने ज्याला चाहिँ मृत्यु भनेको। अनि मृत्यु चाहिँ हाम्रो मानिसको शरीर, मानिस र अरू जनावरमा के फरक थाहा तपाईँहरूलाई? मानिस र अरू जनावरमा के छ फरक? भन त सबै उस्तै हो भनेर भनिन्छ होइन। मानिस चाहिँ यो चेतना त चेतना भइहाल्यो होइन, फरक हुन्छ। उनीहरूको पनि आफ्नो आफ्नो चेतना हुन्छ, उनीहरू हाम्रो जस्तो भाषा बोल्दैनन्, त्यही भएर हामीले नबुझ्ने मात्रै हो। तर तिनीहरूमा पनि चेतना हुन्छ। जस्तो बाख्राले बाघको गन्ध पायो भने कान ठाडा पारेर ऊ चनाखो हुन्छ, याद गर्नुभएको छ। जङ्गलमा हुने जनावरहरूले आफ्नो सुरक्षा गर्न कसरी कताबाट के आउँदाखेरि, शिकार आउँदाखेरि, मतलब सिकारी आउँदा कताबाट भाग्ने के गर्ने, त्यो आफ्नो आफ्नो सुरक्षाको तिनीहरू एकदम सेन्सिटिभ हुन्छन्, तिनीहरूलाई चेतना हुन्छ।
जनावरमा पनि चेतना हुन्छ, तर तिनीहरू हाम्रो फरक के हो भनेदेखि मानिसको चाहिँ प्राण, आत्मा र शरीर हुन्छ। शरीर त देखिहाल्यो होइन, प्राण र आत्मा हामी देख्दैनौँ। जनावरको चाहिँ शरीर र प्राण हुन्छ, प्राण हुन्छ, तिनीहरूको आत्मा हुँदैन। त्यसकारण अरू जनावर र मानिसमा फरक के भने मानिस चाहिँ सृष्टिकर्ता परमेश्वरले मानिसको नाकमा जीवनको सास फेरिदिनु भयो भनेको छ, त्यो चाहिँ परमेश्वरको आत्मा हो। अनि त्यसपछि मानिस जीवित प्राणी भयो भनेको छ, त्यो चाहिँ के भने परमेश्वरको आत्मा पाएर आत्मिकी प्राणी भयो भनेको। जनावरहरू आत्मिकी प्राणी होइन, मानिस चाहिँ आत्मिकी प्राणी हो। त्यो चाहिँ परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भयो भनेको मानिसको अरू जनावरभन्दा फरक गुण चाहिँ त्यो हो, हाम्रो आत्मा हुन्छ, आत्मा हुन्छ, अरू जनावरमा त्यो हुँदैन। अनि मृत्यु भनेपछि एउटा शारीरिक मृत्यु छ, शारीरिक मृत्यु अनि एउटा आत्मिक मृत्यु, दुईटा मृत्यु। हामी बाइबलमा दुईटा मृत्युको कुरा गरेको पाउँछौँ, पहिलो मृत्यु र दोस्रो मृत्यु भनेको। अनि मानिसले परमेश्वरप्रति अनाज्ञाकारी भएपछि मानिसको जीवनमा दुईटा मृत्यु एकैचोटि आयो, दुईटा मृत्यु। पहिलो मृत्यु के हो भने पाप आउनुभन्दा अगाडि मानिसको निम्ति कति वर्ष बाँच्ने, कति वर्ष काम गर्ने, अनि कहाँ गएर काम गर्ने, कति कमाउने भन्ने त्यो किसिमको समय थिएन। मानिसलाई परमेश्वरले परमेश्वर जस्तै अनन्तसम्म रहनको लागि भनेर बनाउनु भएको। अनि उसले काम गर्नु पर्दैन थियो, पसिना बगाउनु पर्दैन थियो, लडाइँ गर्नु पर्दैन, खानाको निम्ति झगडा गर्नु पर्दैन थियो। अनि पाप आएपछि उसको जीवनमा के भयो भनेदेखि दिन गन्न सुरु भयो, उमेर सुरु भयो। त्यही भएर हामी हेर्नुहोस्, हामी सँगै बसेका एउटै नेपाली भए पनि हाम्रो उमेर फरक छन्। कोही भाइ हुनुहुन्छ, कोही दाई हुनुहुन्छ, कोही साथी हुनुहुन्छ, हैन? त्यो छ नि हामीहरूको बिच। त्यो चाहिँ पापको नतिजा हो। उमेर गन्न सुरु हुने अनि एज मान्छे बुढो हुने, बढ्दै जाने कुरा हो। अनि पहिलो मृत्यु के हो? शारीरिक मृत्यु, मानिस शरीरमा मर्नुपर्ने भयो। त्यसकारण हामीलाई निश्चित रूपमा थाहा छ, मान्छे जन्मेपछि एक दिन मर्छ। राजादेखि कमारोसम्म, धनाढ्यदेखि कंगालसम्म सबै एक दिन मर्छ। मरेपछि धनीको लासमा पनि कुनै शक्ति हुँदैन, त्यो सडकमा बस्ने सडकको मान्छेको पनि लासमा, ती दुईटा लास सँगै राख्यो भनेदेखि केही फरक हुँदैन, उस्तै हुन् तिनीहरू, उस्तै हुन्। र अर्को मृत्यु, दोस्रो मृत्यु चाहिँ बाइबलले बताउँछ त्यो आत्मिक मृत्यु हो, आत्मिक मृत्यु। अनि आत्मिक मृत्युलाई अर्को भाषामा के भनिन्छ भने नरक, नरक जानु भनेको छ। अनि हामीले बुझेको, हामी चाहिँ एउटा नेपालको परम्परागत संस्था हिन्दू संस्कारमा, बौद्धिक संस्कारमा हामी हुर्किएको कारणले गर्दा यो नरक मैले धेरै पटक विचार गरेको छु। अनि मैले त्यसको कारण के होला भनेर बुझ्दै जाँदाखेरि मैले पछि बुझेको एउटा कुरा, येशूमा विश्वास गर्नु भएन भने तपाईँ नरक जानुहुन्छ भने पनि मान्छेलाई त्यत्रो बडा तनाव हुँदैन, त्यसले कुनै त्यसले कतै घोच्दैन। अनि किन भनेको हिन्दू धर्मको संस्कारले के सिकाउँछ भने सबै मान्छे मरेपछि ऊ स्वर्ग पनि जान्छ, नरक पनि जान्छ, हैन? उसले गरेको कर्म अनुसार उसले गरेका कुकर्मको फल उसले नरकमा भोग्छ, सुकर्मको फल स्वर्गमा भोग्छ। अनि स्वर्ग जान पाइन्छ भन्ने कुरामा पनि मान्छेलाई त्यत्रो बडा आशा अथवा त्यति खुसीको कुरा म देख्दिनँ धेरैमा। किन होला भनेको स्वर्गको बारेमा गरिएको बयान के छ भने इन्द्र स्वर्गको राजा अनि अप्सराहरू, अनि हिन्दू धर्मले बताएको स्वर्ग चाहिँ यी छ, त्यो चाहिँ के हो भने नाइट क्लब। म कहिल्यै पुगेको छैन, माफ गर्नु, त्यहाँको भित्री वातावरण मलाई थाहा छैन, तर बुझ्दाखेरि नाच्ने, गाउने, उफ्रिने अनि त्यो होइन भनौँ अप्सराहरू हेर्ने ठाउँ भएको हुनाले अनि हिन्दू धर्मले सिकाएको स्वर्ग भनेको चाहिँ रिमझिम गर्ने, नाच्ने र गाउने हैन, राम्री राम्री अप्सराहरू नाच्ने। अप्सरा भनेको चाहिँ त्यो भाषामा के भने राम्री स्त्री हैन, राम्री दिदीबहिनीहरूलाई, चेलीहरूलाई भनेको होला त्यो अप्सरा भनेको चाहिँ। त्यो भएको कारणले गर्दा सायद त्यही भएर मानिसहरू धेरै नाइट क्लबतिर जाने कारण त्यो पनि होला। स्वर्ग अब पछि स्वर्ग गएपछि पनि यही हो, अहिले प्र्याक्टिस गरौँ भनेर हैन, स्वर्गको अनुभव गर्नलाई। तर बाइबलले बताएको वास्तविक रियल नरक र स्वर्गको वास्तविकता त्यो होइन। बाइबलले बताउने नरक के हो भनेदेखि अघि हामीले गाएको 73 नम्बर भजनको 3 पदले के भन्छ? नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक निभ्दैन। आगो र गन्धक कहिले ननिभ्ने त्यो ज्वालामा। अनि अनन्त भनेको के हो थाहा छ तपाईँलाई? कहिले अन्त्य नहुने, सदाको निम्ति मानिस त्यो आगोमा जल्छ, कहिल्यै नष्ट हुँदैन, कहिल्यै नष्ट हुँदैन। अनि हामीले पाउने, हाम्रो मानिसले स्वाभाविक रूपमा पाउने दण्ड भनेको शारीरिक मृत्यु छँदैछ। त्यसपछि मानिस स्वाभाविक रूपमा नरकको आगोमा जल्नु पर्ने चाहिँ हामीले पाउने फल हो, परमेश्वरलाई ढाड देखाएको कारणले। अनि हाम्रो अवस्था चाहिँ के हो भनेदेखि म एउटा सानो उदाहरण दिन्छु। अस्ति बिहिबारको दिन हाम्रो घर अगाडि बजार लाग्छ। हाम्रो नेपालमा हाट बजार हुन्छ नि, त्यस्तै गरी बजार लाग्छ। त्यहाँ मान्छेहरूले विभिन्न किसिमका कुराहरू ल्याएर बेच्छन्, त्यहीँ बनाएर खानेकुराहरू बनाउने बेच्ने। बिहिबारे मेला लाग्छ हाम्रो घर अगाडि, अपार्टको अगाडिपट्टि। अनि मेरो छोरीले चाहिँ गएर त्यो माछा, सानो माछा हुन्छ बिक्राजी भन्ने, त्यो माछा चाहिँ पिँधेर त्यसको धुलो बनाएर पेस्ट बनाएर तरकारी पकाएर खाने, त्यो चुवाथाङ भन्छ कोरियन, एकदमै मिठो हुन्छ। अनि त्यो माछा, त्यो मसिनो माछा पुरै बुरुक बुरुक उफ्रिरहेको हुन्छ, लामो हुन्छ। अनि त्यो बेच्न राखेको मेरो छोरीले चाहिँ त्यहाँ अगाडि गएर बसेर त्यो माछा देऊ भनेर त्यो किलोको हिसाबले यसरी गएर बेच्ने हुन्छ। अब एउटा दुइटाको कति मोल भन्ने पनि कुरा भएन, राम्री देख्यो माया लाग्यो होला। अनि तिनवटा माछा दिएर पठाएछ, एउटा प्लास्टिकमा पानी हालेर तिनवटा माछा दिएर पठाएछ। अनि घरमा ल्याएर पानीको के अरे एउटा बाटामा बलमा चाहिँ पानी राखेर पानीमा माछा राखेको रहेछ। अनि हामीलाई थाहा छ पानी माछा चाहिँ पानीमा भयो भने मात्रै बाँच्छ। अनि राति के गरेछ भने एउटा चाहिँ बुरुक्क उफ्रेर बाठो भएर त्यहाँ मध्येको अलिक चनाखो जस्तो हैन, बाठो भएर सायद त्यहाँबाट उसलाई छुटकारा चाहियो होला हैन। अनि छुटकारा खोजेर त्यो पानीबाट ऊ छिटेर बाहिर निस्केछ उफ्रिएर। अनि अरू बडा त्यसलाई सान ओहो त्यस्तो हुन पाए पो भनेर त्यसलाई देख्दाखेरि अरू दुईटा माछाले बडा हैन डाहा गरे होला। तर बिहान उठेर हेर्दाखेरि त्यसको हालत के भयो? भुइँमा मरेको अवस्थामा भएको थियो, मरेको अवस्था। अनि त्यसपछि अरू दुई मारी बाँकी थिए, दुई मारी बाँकी थिए। अनि त्यसलाई राखेको त्यो अघिल्लो दिनको कुरा एक मारी गइहाल्यो हैन, बिहिबारको राति। अनि हिजो शुक्रबारको राति दुई मारी चाहिँ त्यो भाँडा माझ्ने हुन्छ नि, त्यहाँ माथि चाहिँ बोलमा राखेर त्यहाँ माथि राखिदिएको थियो। बिहान उठ्दाखेरि त दुइटै त्यो सिकेको रहेछ नि हिजो त्यहाँबाट उसँगबाट सिकेको दुइटै बुरुक्क उठेर बिहान उठ्दाखेरि त त्यो भाँडा माझ्ने यसमा बेसिनमा चाहिँ टाँसिएर सुकेर अरर भएर बसेको अवस्थामा भयो। अनि सबैभन्दा पहिले मेरो सालो भाइले देखेछ, अनि ए माछा त फलालेछन् मरेछन् भनेर भने। पछि अनि मेरो मिसेसले गएर हेरेँ, मैले बच्चालाई पनि लगेर देखाइदिएँ, मरेछन् भने बच्चाहरूले पनि माया मारे होइन। अनि त्यसपछि मैले त्यो बोलमा भएको पानी खन्याएको त त्यो पानीले भुइँमा टाँसिएको सुकेको पनि पानी हालेपछि त चिप्लेर खस्यो, तल गरेपछि त फिटिक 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 गर्न थाल्यो, चल्न थाल्यो, दुइटै चल्न थाल्यो। अनि मैले निकालेर फेरि त्यो बोलमा पानी थापेर त्यसमा हालेको त पुरा चाहिँ नि एकछिन पानी गट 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 खाएको थियो त पौडी खेलेर दौडिन थाल्यो, त्यहाँ चाहिँ पुरा नाच्न थाले। अनि मैले बोलाएर पनि नानीहरूलाई, नानी बाबुलाई बोलाएर माछा त बाँच्यो, आओ मर्या रहन्छ भनेर।
हामी मान्छेको अवस्था, हामी मानिसलाई परमेश्वरले बनाउनु हुँदाखेरि परमेश्वरबाट अलग भएर बाँच्न नसक्ने गरी परमेश्वरले हामीलाई बनाउनु भएको। तर हामी बाठा भएर, हामी चनाखो भएर, हामी त्यहाँबाट छुटकारा खोजेर, हामी स्वतन्त्रता खोजेर परमेश्वरबाट अलग भएको, त्यो चाहिँ पाप। अनि त्यसको फल हामीले के पायौँ भने मृत्यु, मृत्यु। अनि त्यसरी भुइँमा टट्टिएर सुकेर बसेको अवस्थामा कसैले आएर फेरि त्यो पानीको भाँडामा हालिदियो भने बाँच्ने रहेछ। मर्नुभन्दा अगाडि, मर्नुभन्दा अगाडि त्यो हिजोको त मर्यो, त्यो अघिल्लो दिन फलानेको त मर्यो, कसैले पनि त्यसलाई त्यो पानी हाल्ने सोच पनि गरेन, सुक्यो भनेर त्यसलाई फोहोरको भाँडामा हालेर त्यसको विसर्जन गरिसक्यो। तर बाँकी रहेका ती दुईटालाई चाहिँ पानी हाल्दाखेरि चलेको देखेर फेरि पानीमा मैले हाल्दै निकालेर उठाएर अनि ती माछाहरू सायद आजको रात फलाएन भने हैन बाँच्छन् होला, र ती बाँचेका छन्। मरे भनेर सबैले माया मारेको, तर फेरि मैले उठाएर पानीमा हालेपछि मरेका रहन्छन् र फेरि पानी पाएपछि तिनीहरू बाँचे। अनि हामीहरूको जीवनमा पनि हामी पापी भएको कारणले हामीले पाउने दण्ड चाहिँ मृत्यु हो। हामी त्यसरी अलग भएको कारणले हामी तडपिएर, अनि त्यो चाहिँ के हो भने हाम्रा जीवनमा जति हामी परमेश्वरबाट टाढा हुन्छौँ ती माछाहरू फिटफिट फिटफिट गर्दै उफ्रिँदै जति उफ्रिए पनि त्यहाँ उनीहरूको निम्ति अक्सिजन पानीभन्दा बाहेक अन्त कहीँबाट पाउँदैन। माछा सास फेर्ने कुरा पानीबाट भन्दा बाहेक अन्तबाट पाउँदैन। हामीले जीवनको सास परमेश्वरभन्दा बाहेक अरू कहीँबाट पनि पाउँदैनौँ। अनि त्यो माछालाई हेरेर मैले हाम्रो अवस्था, प्रियहरू, म चाहिँ प्रभुको वचन प्रचार गर्ने मान्छे भएर हो, किनभने बाटो हिँड्दाखेरि ढुङ्गामा ठेस लाग्यो भने, मान्छे हिँडेको देख्यो भने, गाडी रोकिएको, गाडी चलेको, मोटरसाइकल चलाएर हिँडेको, यो हरेक कुराहरू जीवनका प्रत्येक कुराहरूमा जुन कुरा देखिन्छन् भोगिन्छन् नि, ती सबै कुराहरूलाई म एकदम गहिरिएर मनन गर्छु क्या। अनि ती देखेका कुराहरूलाई अनि मेरो जीवनसँग परमेश्वर र मेरो सम्बन्धमा म धेरै त्यो तुलना गरेर गहिरो मेडिटेसन गर्छु, मनन गर्छु क्या त्यसमा। अनि त्यो माछालाई हेरेर पनि मैले मेरो अवस्था र परमेश्वर र मेरो सम्बन्धलाई एकछिन सोचेँ। अनि मेरो अवस्था चाहिँ परमेश्वरबाट अलग हुँदाको अवस्था त्यो थियो, तडपिएको, भड्किएको, के के न गरौँला जस्तो फुर्ती, बल, जोस, जाँगर जे जे भए पनि पानी नभएको कारणले केही गर्न नसक्ने अवस्था, केही पनि गर्न नसक्ने अवस्था। उसले हेर्दाखेरि त त्यसलाई देखेर खुब सान, ओहो बडा डाहा गर्यो होला हैन, बुल्को उफ्रेर त्यो नागेर जाँदाखेरि ओहो कति ठुलो भन्यो होला। तर बाहिर गएपछि अरूले देख्दाखेरि के के न भए जस्तो भए पनि बाहिर त्यसको अवस्था चाहिँ तडपिएर भड्किने भन्दा बाहेक केही पनि हुँदैन। अनि हाम्रो अवस्था अरूले हेर्दाखेरि ओहो के के न भए जस्तो देखे पनि परमेश्वर बिनाको जीवन चाहिँ तडपिनु र भड्किनु भन्दा बाहेक केही पनि हुँदैन, केही पनि हुँदैन। अनि यो दुःखको अवस्थामा हामीलाई आजको वचनले तपाईँ त्यही 23 अध्यायमा अथवा यही 26 को 3 अध्याय के अरे 6 को 23 को अन्तिममा पनि के भन्छ भने पापको ज्याला मृत्यु हो, तर पापको ज्याला त मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान क्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। अनन्त जीवन हो। हामीले पाउनु पर्ने त मृत्यु नै हो, हामीले पाउने दण्ड त नरकै हो, तर परमेश्वरले क्रिस्ट येशूद्वारा हामीलाई गर्नुभएको अनुग्रह, यो अनुग्रह भन्ने शब्द पनि एकदमै गहकिलो शब्द हो। हाम्रो समाजमा यो शब्द त्यति प्रयोग हुँदैन। अनुग्रह भनेको चाहिँ तपाईँ मसँग राम्रो सम्बन्ध हुन्छ, मैले तपाईँलाई हाँसेर हैन केही कुरा खाना दिनु, एक कप पानी दिनु, त्यो अनुग्रह होइन। तपाईँलाई भोक लागेको छ, भोक लागेको बेलामा भोक लाग्यो भन्नु, मैले तपाईँलाई रोटी दिएँ, त्यो अनुग्रह होइन, त्यो दया हो, त्यो प्रेम हो हैन। त्यो दया कृपा हो माथि गरेको। तर अनुग्रह भनेको के भने जो व्यक्ति योग्य नै छैन क्या, जो व्यक्ति मेरो दया, मेरो प्रेम, मेरो सहानुभूति पाउन योग्य नै छैन, त्यस्तो व्यक्तिलाई उसको योग्यता, उसले पाउनुभन्दा पनि बढी उसलाई प्रेम, वास्ता, फिक्री र चासो गरेर उसलाई दिनु चाहिँ अनुग्रह हो। जो योग्यकै छैन, योग्य व्यक्तिलाई दिनुलाई अनुग्रह भनिँदैन, तर जो योग्य नै छैन त्यसलाई दिनु चाहिँ अनुग्रह। अनि परमेश्वरले हामीलाई गर्नुभएको प्रेम चाहिँ अनुग्रह भन्ने शब्द हामी प्रयोग गरेको पाउँछौँ। हामी त्यो प्रेम पाउन योग्यका मानिसै होइनौँ। हामीलाई फेरि जीवन दिनका लागि हामी योग्यका मानिसै होइनौँ, तर पनि परमेश्वरले हामीलाई फेरि जीवन दिने काम गर्नुभयो, फेरि हामीलाई जीवन दिन चाहनुभयो। त्यो चाहिँ अनुग्रह हो। अनि 3 अध्यायको फेरि हामी एकचोटि फर्केर जाउँ न, यो रोमी 3 को अघि हामीले हेरेको खण्डमा अहिलेसम्म हामीले सुनेको चाहिँ मानिसको कुसमाचार मात्रै सुन्दैछौँ हामी। अनि यो अवस्थामा भएको मानिसलाई सुसमाचार चाहिँ के हो भने, कुसमाचार चाहिँ किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, यो चाहिँ कुसमाचार हो। अनि सुसमाचार चाहिँ त्यसपछि परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चित्तको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित्त विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरू उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहर्याउनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। आमेन। हामी चाहिँ हाम्रो अघि नै हाम्रो अवस्था बताइसकेँ मैले, हामी पापी भएको कारणले हामीले पाउने दण्ड भनेको मृत्यु हो, नरक हो। नरक हामी सबैलाई नरक पठाउनु भयो परमेश्वरले भने पनि किन भनेर प्रश्न गर्ने हामीलाई कुनै अधिकार छैन। तर पनि अनि यो प्रायश्चित्त भन्ने तपाईँहरू बुझ्नुहुन्छ, विशेष गरी बाहुनको समाजमा एकदमै प्रचलित शब्द हो। गयो भने प्रायश्चित्तको दान, प्रायश्चित्त गोदान भनेर चाहिँ बाहुनहरूले धेरै पैसा आजकल त तोकेरै भन्छन्, तपाईँ प्रायश्चित्तको यति पैसा समाउनुहोस् भनेर, हैन? पहिले पहिले चाहिँ इच्छा अनुसार भनेर भन्थे, आजकल भएन, सबै कुराको भाउ बढ्या हुनाले बाहुनले पनि तोकेरै भन्न थालेका छन्, तपाईँ प्रायश्चित्तको लागि यति रुपियाँ लिएर यतिको नोट लिएर चाहिँ समाउनुहोस् भनेर भन्छन् आजकल। अनि यो प्रायश्चित्त भनेको के हो भनेदेखि सट्टामा दिइने दान। अनि प्रायश्चित्त चाहिँ के हो भनेदेखि मेरो पापको सट्टामा पैसा दिएर त्यो पापको मोल चाहिँ पैसा तिर्ने। अनि त्यो कसले लिने भने बाहुनले जिम्मा लिने हो। भने त्यो पण्डित पुरोहित हुन्छ नि, उसले चाहिँ तेरो पापको जिम्मा म भई यति रुपियाँ समातेर मलाई दिस् भने, हैन, तेरो पाप म जिम्मा लिन्छु भनेर उसले जिम्मा लिन्छ। अनि प्रायश्चित्तको गोदान, प्रायश्चित्तको दान भनेर, प्रायश्चित्तको दक्षिणा भनेर बाहुनलाई दिइन्छ। अनि त्यो चाहिँ के हो भनेदेखि पापको मोल तिरेको। अनि त्यो भएपछि उसको पापको ऋण चुक्ता, पापको मूल्य उसले तिरेपछि ऊ पापमुक्त हुन्छ भन्ने त्यो एउटा संस्कार हो, तर हुँदैन। पैसा तिरेर हामी हिब्रूको पुस्तकमा हेऱ्यौँ भनेदेखि यसरी लेखेको छ, साँडे अथवा बोकाको बलिले मानिसहरूको पाप क्षमा हुन सकेन। त्यसकारण ख्रिस्ट येशूले आफ्नो रगत बगाएर हामीहरूको पापको सट्टामा येशूले आफ्नो रगत क्रुसमा बगाउनु भयो। अनि त्यो क्रुसमा बगाएको रगतद्वारा चाहिँ हामीहरूको पापको प्रायश्चित्त भयो। भनेको मेरो सट्टामा प्रायश्चित्त चाहिँ के हो भनेदेखि मानिसले त्यो समातेर यसरी दिएपछि मेरो पाप सबै त्यो पैसामा गयो र मेरो सट्टा, पापको सट्टामा मैले पापको मूल्य चाहिँ पैसामा तिरेँ भनेको। अनि प्रायश्चित्तको पहिले पहिले प्रायश्चित्तको बलि हुन्थ्यो। प्रायश्चित्तको बलिमा के भने बोका चढाए पनि, अनि यो बलि चढाउने बेलामा पर्साउने चलन छ नि, पानी छर्केर हुन्छ, पिटेर हुन्छ, जसरी भए पनि पर्साउने भन्ने थाहा छ नि तपाईँहरू, मन्साउने भन्छ त्यसलाई, पर्साउने अथवा उसलाई प्रसन्न, उसलाई खुसी तुल्याउने भनेको। अनि त्यसलाई पानी हालेपछि के भन्छ बोकाले टाउको पनि पुछार ज्यान सबै हल्लाएपछि ल यो राजी भयो। त्यो चाहिँ के हो भने बलि हुनलाई त्यसलाई सोधेको, ऐ तँ चाहिँ मेरो पापको सट्टामा तँलाई बलि चढाउन लागेको, तँ मेरो सट्टामा मरिदिन्छस् भनेर सोधेको क्या। अनि बोकाले ज्यान हल्लाएपछि ऊ सन्तुष्ट भएर ल मैले चाहिँ तपाईँको पाप मैले बोक्ने भएँ भनेर टाउको हल्लाए।
अनि त्यसपछि त्यो साँची अरू मान्छेहरूलाई ल ल बोकाले हुन्छ भन्यो नि, यसरी टाउको हल्लाएर हुन्छ भन्यो नि, राजी जनायो, सहमत जनायो, यो अब मेरो सट्टामा मर्ने भयो, ल मार्दै यसलाई। त्यो चाहिँ मान्छेले के जनायो भने पापको सट्टा, पापको कारणले म मर्नुपर्ने निश्चित हो होइन, म मर्नुपर्ने, तर मैले बोकालाई सोधेको मेरो सट्टामा यसले मरिदिन्छु भन्यो, राजी भयो, यी पर्सिसक्यो होइन, उसले सहमति जनाइसक्यो, त्यसकारण बोको मेरो सट्टामा मर्ने भयो भनेर आफ्नो सट्टामा सट्टाको बलि उसलाई चढाउने, त्यो चाहिँ प्रायश्चित्तको बलि हो, सट्टामा चढाउने बलि। अनि येशू ख्रीष्ट चाहिँ हामीहरूको प्रायश्चित्त बलि बन्नुभयो। जबरजस्ती मान्छेले बोकालाई पर्साए झैँ पर्साएको होइन, प्रभु येशूले आफैले हामीहरू सबैको पाप बोक्न सक्ने क्षमता उहाँमा भएको कारणले, उहाँ परमेश्वर हुनुभएको कारणले गर्दा मानिस भएर आएर पाप रहित मानिसको रूपमा आउनु भएर हाम्रो सट्टामा रगत बगाएर बलि हुनुभयो। किनभने बाइबलले बताउँछ रगत नबगाइकन पापको क्षमा हुँदैन। अनि साँडे र बोकाको बलिले मानिसको पाप क्षमा नभएको कारणले गर्दा ख्रीष्ट येशूको रगत चाहिँ सबै पुस्ताको पाप क्षमाको निम्ति योग्य छ, सक्षम छ। त्यो समयमा पनि येशूको रगतले मानिसको पापको प्रायश्चित्तको काम गर्यो। आज तपाईँ र मेरो समयमा पनि त्यही 2000 वर्ष अगाडि येशूले बगाउनु भएको रगत आज हाम्रो प्रायश्चित्तको काम त्यसले गर्छ। अनि त्यो कहाँबाट कसरी सम्भव हुन्छ? बाइबलले बताउँछ विश्वासद्वारा त्यसलाई स्वीकार गर्नुपर्छ। मेरो सट्टामा येशू बलिदान हुनुभयो भनेर धन्यवाद दिएर विश्वासद्वारा स्वीकार गर्ने मानिसको पाप क्षमा हुन्छ। येशूले त्यसको पाप क्षमा गर्नुहुन्छ अनि त्यसको दण्ड प्रभुले मेटाइदिनुहुन्छ, क्षमा गर्नुहुन्छ। अनि त्यो मानिस परमेश्वरसँग अनन्तसम्म स्वर्गमा जिउँछ। अनि स्वर्ग चाहिँ त्यो अप्सरा नाच्ने ठाउँ होइन, स्वर्ग भनेको पवित्र ठाउँ हो जहाँ मानिसले अनन्तसम्म परमेश्वरको आराधना गर्दछ, परमेश्वरको आराधना गर्छ। अनि यो चाहिँ सुसमाचार भयो। सुसमाचारको अर्थ चाहिँ यो, मानिसले पाप गर्यो, परमेश्वरबाट टाढा भयो। मैले बताएको त्यो बोलबाट उछिटिएर बाहिर जाने माछा झैँ गरी, पानी छोडेर उछिटिएका माछा झैँ गरी हामी जीवन छोडेर अलग भयौँ। अनि फेरि ख्रीष्ट येशूले आफ्नो बलिदानद्वारा हामीलाई फेरि त्यो पानीमा, माछालाई पानीमा हाले झैँ गरी फेरि परमेश्वरसँगको सम्बन्धमा हामीलाई गर्नुभयो। अनि अर्को हामीले बुझ्नुपर्ने कुरा के छ, त्यसरी पानीबाट उछिटिएर बाहिर निस्केको माछाले उसको बल र उसको तागतले कुनै पनि हालतमा फेरि माछामा पानीमा जान सक्ने त्योसँग शक्ति हुँदैन। तर मानिसले गर्ने दान, कर्म, तीर्थ यात्रा, व्रत, यी सबै कुराहरूले मानिसलाई कहिल्यै पनि धर्मी तुल्याउन र जीवन दिन सक्दैन। त्यो मानिसका प्रयत्न मात्रै हुन्। ती माछा पनि कम उफ्रिका हुन् र उफ्रिँदा उफ्रिँदा केही नलागेर सुकेर त्यो उसमा बेसिनमा टाँसिएको, उफ्रिँदा उफ्रिँदा टाँसिएको, अनि त्यसलाई सक्ने सक्षम हात आएर उठाएर हाल्नु पर्यो। अनि हामीहरूलाई पनि हाम्रो बल र शक्तिले जति उफ्रे पनि, जति गरे पनि, मानिसले भन्छन् कसैलाई गरिबलाई 1000 रुपियाँ दियो भने धर्म गर्यो, त्यो धर्म होइन, कर्तव्य गरेको, त्यो मानवीय कर्तव्य गरेको। हुनेले नहुनेलाई सहायता गर्नु सबै मानिसले गर्नुपर्ने मानवीय कर्तव्य हो। तर हाम्रो समाजमा मान्छेले गर्दैनन्, कसै कसैले गर्यो भने ए धर्म गर्यो भन्ने चलन छ। स्वाभाविक रूपमा गर्नुपर्ने सबैले हो, गर्दैन नै। कसैले गरेको देख्यो भने त्यसलाई धर्म भनेर नाम दियो, त्यो धर्म होइन, त्यो मानव कर्तव्य हो। सेवा गर्नु धर्म होइन। हाम्रोमा यही छ खराब। हामीलाई बिगार्ने उखानहरू धेरै छन्। खाइसार लाइसार मरेपछि लम्पसार, यो पनि मान्छेलाई भ्रष्ट पार्ने एउटा उखान हो। र अर्को एउटा उखान के छ भने सेवा नै धर्म हो। होइन, सेवा मानव कर्तव्य हो। धर्म चाहिँ धर्म भनेको चाहिँ धर्मी परमेश्वरमाथि विश्वास गर्नु चाहिँ धर्म हो। धर्मी एकजना मात्रै हुन्छ, परमेश्वर मात्रै धर्मी हुनुहुन्छ। अनि यहाँ चाहिँ त्यो धार्मिकता के हो भने, त्यो धर्म चाहिँ के हो भने मानिसले केही गरेर धर्मी भएको होइन कि विश्वास गरेको कारणले परमेश्वरले आफ्नो धार्मिकता त्यसलाई दिनुहुन्छ अनि भन्नुहुन्छ यो धर्मी भयो, अनि मात्रै मानिस धर्मी हुने हो। परमेश्वरले हामीलाई येशू ख्रीष्टद्वारा विश्वास गर्नेहरूलाई धर्मी ठहर गर्नुहुन्छ। अनि स्वर्गमा चाहिँ धर्मी भन्दा बाहेक कोही पनि जान सक्दैन। अनि हामी परमेश्वरद्वारा धर्मी ठहरिएका कारणले गर्दा हामीसँग धन भएर हामीले दान दिएर, दक्षिणा दिएर अनि पैसा दिएर अथवा बल भएर चाहिँ लडाइँ गरेर जितेर होइन कि, अथवा राम्रा भएर कम्पिटिसनमा हामी उसमा परेर होइन कि, तर परमेश्वर येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले परमेश्वरले त धर्मी भइस् भनेर घोषणा गर्नुभएको कारणले हामीले उद्धार पायौँ, पाप क्षमा पायौँ। त्यसलाई मुक्ति भनिन्छ। पापबाट मुक्त भएर जीवनमा फेरि प्रवेश गर्नु, त्यसलाई मुक्ति भनिन्छ। अनि येशू ख्रीष्टद्वारा हामीहरूले मुक्ति पाउँछौँ। यो चाहिँ सुसमाचार हो, यो सुसमाचार हो। अनि येशूले पनि के भने सुसमाचारमा विश्वास गर भने, यूहन्नाले पनि सुसमाचारमा विश्वास गर भने, पावलले पनि सुसमाचारमा विश्वास गर भने। अनि एउटा पद पढेर म तपाईँहरूलाई आज एउटा पद पढेर आजको वचन टुङ्ग्याउँछु। रोमी 1 अध्याय, यसैको अलि अगाडि पल्टाउनुहोस्। रोमीको 1 अध्याय सुरुको पाना 16 पद र 17 पद, 16 र 17 पद पाउनुभयो? 16 र 17 पद किनकि भन्नेबाट पाउनुभयो? किनकि पाउनुभयो? ल पढ्नुहोस्, ल सँगै पढौँ, ल सँगै सुरु। किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहूदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन। र सुसमाचारसँग म शर्माउँदिन। किन? यो चाहिँ विश्वास गर्ने प्रत्येकको निम्ति, मुक्तिको निम्ति परमेश्वरको शक्ति हो। हामी कमजोरहरूलाई बलियो बनाउने, रोगीहरूलाई निरोगी बनाउने, पापीलाई धर्मी बनाउने, मृतकलाई जीवित बनाउने परमेश्वरको शक्ति चाहिँ यो सुसमाचार हो। अनि सुसमाचारको अर्को सरल अर्थ चाहिँ के भने येशूको सन्देश हो, येशूको सन्देश। त्यही भएर आज हामीले गाएका भजनहरू पनि मैले सुसमाचारको वचन तयार गरेको थिएँ। अनि हामीले सुरुको भजनहरू पनि सुसमाचारको भजनहरू गायौँ। अनि हामीले रोज्न दिँदाखेरि हामीले गाएका भजनहरू पनि मैले कसैलाई आज ल यस्तो भजन रोज्नुहोस् है भनेको होइन, तर हामी यो कुरामा पनि परमेश्वर आत्मामा हामीहरूको बिचमा उपस्थित हुनुहुन्छ भन्ने कुरा हामी प्रमाणित गर्न सक्छौँ कि सबैले आज हामीले रोजेका भजनहरू सुसमाचारका भजनहरू छन्, सुसमाचारका भजनहरू, येशूको सन्देश सुनाउने, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई। किन तिमी पापी छौ, पश्चाताप गरेनौ, येशूमा विश्वास गरेनौ भने तिमी नाश हुन्छौ भनेर भनिदेऊ। विश्वास गर्यौ भने तिमीले जीवन पाउँछौ भनेर भनिदेऊ, सबैलाई भनिदेऊ, बताइदेऊ, सम्झाइदेऊ, बुझाइदेऊ। नबुझेर मान्छे नष्ट हुन्छ, बुझाइदेऊ। त्यो चाहिँ गीतले भनेको, त्यसैकै ताली बजाएर गाउने मात्रै, त्यहाँ अर्थ छ मेरो प्रियहरू। त्यसले बताएको त्यो शब्दमा अर्थ छ। सबलाई बताइदियो, तिम्रो छेउमा भएको, छेउमा भएको, उता भएको, दायाँ भएको, बायाँ भएको, सबलाई बताइदियो। नत्र हाम्रो अवस्था चाहिँ त विनाशमा जाने अवस्था हो, पतनमा जाने अवस्था हो, मृत्यु हामीले पाउने हाम्रो कमाइ हो। त्यसकारण प्रियहरू, प्रभुको वचन सुसमाचार के हो भन्ने बारेमा मैले आज तपाईँलाई बताएको छु। अनि सुसमाचार तपाईँले सुन्नुभएको छ। अनि प्रभुको वचनले भन्छ, सुसमाचार सुन्नेहरूले मुक्ति पाउने होइन, प्रचार गर्नेले मुक्ति पाउने होइन, पढ्नेले मुक्ति पाउने होइन, मुक्ति विश्वास गर्नेले पाउँछ। अनि विश्वास चाहिँ कसैले लादेर घोक्र्याएर इन्जेक्सन हाल्ने कुरा होइन, प्रभुको वचनले तपाईँको हृदयमा काम गर्नुभयो भने विश्वास तपाईँले हृदयमा गरेर मुखले स्वीकार गर्ने कुरा। अनि मेरो प्रार्थना यो छ, प्रभुको वचन, यो सुसमाचारले तपाईँको जीवनमा, तपाईँको निम्ति पनि यो आज सुसमाचार बन्न सकोस्। तपाईँको निम्ति पनि आजको सन्देश, यो प्रभुको वचन सुसमाचार बन्न सकोस्। त्यति मात्रै होइन, तपाईँ पनि अरूलाई बताउने, बुझाउने, सम्झाउने, सिकाउने सुसमाचार वाहक बन्न सक्नुहोस्। प्रभुले तपाईँको जीवनबाट महिमा लिन पाउनुभएको होस् र तपाईँको जीवनमा प्रभुले धेरै आशिष दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज हामीलाई दिनुभएको यो प्रभु सुन्दर समय, यो साँझको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज दिनुभएको वचनको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज सुसमाचार के हो भन्ने विषयमा तपाईँ आज हामीसँग बोल्नुभएको छ। येशू हामी पापीहरूको निम्ति बलिदान हुनुभयो। येशू हामीहरूको प्रायश्चित्तको बलि हुनुभयो। येशूले हाम्रो पाप र अधर्मको सट्टामा हाम्रो निम्ति रगत बगाउनुभयो। हामी पापीहरूलाई येशूले उद्धार गर्नुहुन्छ। क्रुसमा हाम्रो मुक्ति छ भन्ने कुरा सुसमाचार हो। आज सुसमाचार प्रचार गर्ने मात्रै होइन, सुसमाचार सुन्ने मात्रै होइन, तर सुसमाचारमा साँचो हृदयले विश्वास गर्ने हामीलाई बनाउनुहोस् भन्ने प्रार्थना गर्छु। अनि त्यो सुसमाचारको शक्ति हाम्रो जीवनमा प्रकट भएको होस् भन्ने प्रार्थना गर्छु। धन्यवाद प्रभुजी, आज हामी एक एकको जीवनमा तपाईँ परमेश्वरले आत्माद्वारा काम गर्नुहोस् भन्ने प्रार्थना। धन्यवाद प्रभु, सबै कुरामा हामी तपाईँलाई धन्यवाद दिँदै आशिष अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। प्रभुलाई ताली बजाएर।